मोहन, मोहन, तिमी किन यति चुपचाप छौ? म आएको पनि यत्रो टाइम भइसक्यो, तिमी हेर्दा पनि हेर्दैनौ, बोल्दा पनि बोल्दैनौ। के भएको छ तिमीलाई आजभोलि?
हामी जस्ता मान्छे बोल्दा पनि धनीको इज्जत घट्छ भन्छ। झन् तपाईँहरूले त मलाई घाँस बाँस कपास दिनुभएको छ, अनि म कसरी आफ्नो शिर उठाएर हेर्न सक्छु त?
इज्जत घट्ने कुरा होइन, बढ्ने कुरा हो मोहन। अनि तिमी जस्तै इमान्दार मान्छेहरूले गर्दामा हो इज्जत बढ्ने। अनि अर्को कुरा, मलाई हजुर तपाईँ भनेर बोलिबस्नु पर्दैन। तिमीमा मैले मेरो जिन्दगी देखेको छु, बुझ्यौ नि तिमीले?
हामी जस्तो गरिबले बनाएको इज्जत धनीहरूले आफ्नो नाममा लेख्छ। त्यसैले धनी गरिबमा धेरै फरक छ निस्सन्देह। अनि तपाईँलाई थाहा छ, यो धरती आकाश एक भएको छ र हामी पनि उस्तै हो। त्यसैले देउसी सपना देख्न छाडिदिनुहोस्।
मोहन, तिमी र म बिचमा यो धनी गरिब भन्ने केही छैन, छ त केवल माया छ। म तिम्रो लागि मर्न पनि सक्छु र बाँकी जिन्दगी तिमीसँगै जिउन चाहन्छु।
सन्ध्याजी, तपाईँलाई थाहा छ त्यो दिनको कुरा हो जहाँ कि हाम्रो हातको रेखासम्म पनि मिल्दैन भनेर पण्डितजीले कुनै दिन भन्नुभएको थियो।
तिमी अझै यस्तो कुरामा विश्वास गर्छौ? एक हुनुलाई मन मिल्नुपर्छ। म छु नि तिम्रो लागि। हिँड घर जाउँ, बिहानदेखि यहाँ काम गरे गरेछ केही थाहा छैन। हिँड, आऊ न, के हिँड।
यो छोरीले पनि केराको बोरा कहाँ फाल्दा होला, एउटा कामको ढङ्ग छैन। यता ठुला भइसके,
कमला, अनि सबै तयारी भयो त?
सबै तयारी भइसक्यो नि बुढो। त्यही पनि आज छोरी सन्ध्याको बिहेको कुरा छिन्दैछ, त्यही भएर म आमा भएकोमा धेरै गर्व छ।
त्यही त गणेशजीको परिवार आउँदै हुनुहुन्छ अरे भन्ने खबर आयो आज। अब यो घरमा इज्जतको घन्टी बज्नेवाला छ। छोरीको बिहेको कुरा पो हो त।
दिदी, तपाईँ बेहुली बन्दा राजकुमारी जस्तो देखिनुहुन्छ होला है। तपाईँ खुसी त हुनुहुन्छ नि?
खुसी कति सजिलो शब्द छ है सानी, तर कहिलेकाहीँ त्यही शब्दभित्र कति पीडा लुकेको हुन्छ, बुझिस् नि तैँले।
हेर छोरी, आज न डर छ, न रिस छ, न सम्झना छ, केवल तिम्रो ओठमा मुस्कान चाहिएको छ छोरी। यहाँ त हाम्रो घरको कुरा पो छ बुढा, होइन?
हो त नि।
ओहो हरिप्रसादजी, ए नमस्ते नमस्ते।
जी हजुर, नमस्कार नमस्ते।
नमस्ते हजुर, नमस्ते।
बस्नु।
बस्नु बस्नु छोरा बस्नु। अन्त यो घरमा त सम्बन्ध जोड्न पो आएको नि त।
छोरी बुढा ल्याउनु, बुढा
हजुरहरूकै कुरा गरेर बसिरहेको थियौँ हामी, ठ्याक्क आइपुग्नु भएछ।
बुढा हजुर यता बस्नुहोस्। त्यहाँ बस्ने है छोरी, त्यहाँ।
अनि कुशल मङ्गल।
एकदम अहिलेसम्म आरामै छ भन्नु पऱ्यो।
गणेशजी, यसै पनि हाम्रो मित्रता गहिरो थियो, त्यसमाथि आजको दिनदेखि त झन् हाम्रो सम्बन्ध प्रगाढ हुने भयो है। अरुण बाबुको र मेरी फुल जस्ती छोरीको जोडी मिलाइदिएपछि त उता हजुरहरूको घर परिवार पनि खुसी, यता हाम्रो घर परिवारमा पनि छुट्टै एउटा रौनक आउने भयो नि गणेशजी।
हजुरहरूको इमानसँग जोडिनु पाउनु नि हाम्रो सौभाग्य हो र हाम्रो दुई घर होइन, दुई परिवार एक हुनेछ अनि हाम्रो सम्बन्ध सधैँ यथावत रहनेछ।
छोरी छोरी चिया पाकेन?
अरू केही लिनुहुन्छ कि?
होइन, खाजा गर्न।
काका, म सन्ध्याको सधैँ सम्मान गर्नेछु। बाचा गर्छु, उनको आँखामा कहिले पनि आँसु झर्न दिने छैन।
हे भगवान, कस्तो राम्रो विचार बाबुको होइन बुढो?
हो त नि।
अब चाहिँ भने सम्बन्ध पक्का हुने भयो। अनि हजुर पनि केही बोल्दिन सम्झिन्थ्यो।
भाग्यमानी रहेछिन् हाम्रो छोरी है बुढी।
हो नि बुढो।
देऊ त्यहाँनिर।
म त अब शुभ साइडतिरै लाग्छु कामिनीज्यू। मेरो छोरा र हजुरको छोरी भगवान्ले नै मिलाएर पठाएको हुनुपर्छ।
ए मोहन, तेरो ध्यान कता छ? आज यहाँ घरमा यत्रो शुभ साइडको कुरा भइरहेको बेला डाङडाङ र ढुङढुङ गर्छ।
छोड्नुहोस् बुवा, गल्ती उसको होइन, गल्ती बाबुको हो।
यो भाग्यलाई दोष लाउने समय होइन छोरी। अब तेरो आँखामा आँसु होइन, अब त अरुण बाबुको र तेरो यो मङ्सिरको पहिलो हप्ता यो लगनमा बिहे हुन्छ, पक्का भयो।
तर मेरो मनमा त अँधेरो बादलले छेकेको जस्तै भएको छ बुवा। कसले बुझ्न सक्छ र मेरो मनको कुरा?
बुढो, अब बाबु र नानीलाई भित्र कुरा गर्नु पठाउने हो कि?
खोइ अब पठाइदेऊ नि त, पठाइदेऊ।
बाबु छोरी लिएर जाऊ।
जान त जा, यसो गफ गरेर आइज।
हवस्, हाम्रो पालामा त्यस्तो थिएन है गणेशजी। अब उहाँ बारीको पाटैबाट भगाएर ल्याएँ, अब यत्रो यत्रो भएँ, अब अहिले हेर्नु चाहिँ हेर्छ।
हजुरले त बारीको पाटाबाट ल्याउनु भयो त, मैले त बजारमै गएर ल्याइदिएँ त नि। म पनि कहाँ कमको छु र नि, है त?
हजुरलाई त गाउँठाउँमा कसले सिकाउनु पर्छ र?
अब बुढो पनि पहिलाको जमाना र अहिलेको उस्तै गर्नुहुन्छ।
अब अहिले उहाँ केटा र केटी गफ गर्नु पठाउनु पर्ने।
गफ गर्नु पर्ने हामीले त गफै गर्नु भ्याइएन क्या।
बाबु, के भयो तँलाई? किन निराश त?
दिदी, गाउँभरि तपाईँको मात्र कुरो गर्छन् सबैजनाले, सन्ध्याको बिहे कहिले होला भनेर।
बिहे त भगवान्ले लेखेर ल्याएको हुन्छ सानी, मान्छेले भनेर हुन्छ र? भाग्यमा जे लेखेछ त्यही मात्रै हुन्छ। केही नबोल्ने।
तर दिदी, मलाई लाग्छ तपाईँ राम्रो मान्छेसँग बिहे गर्दै हुनुहुन्छ जसले तपाईँलाई धेरै माया गर्छ।
तर सानी, माया त बोलेर होइन, बुझेर गर्नुपर्छ। कहिलेकाहीँ बोल्नै नसक्नेले पनि धेरै माया गर्छन्, तर देखाउँदैनन्। हिँड्छौँ।
ए सन्ध्या, कता दिदी बहिनी खुब खुसी भएर हिँड्दैछौ त? अनि मैले त गाउँतिर कता कता अर्कै कुरा सुनेको थिएँ, के हो कुरो?
कहाँ हुनु, त्यही पसलतिर गइरहेको। सानीले चक्लेट खाने भने। अनि तैँले के कुरा सुनिस् र त्यस्तो?
अब त सानी नानी चक्लेट नभई नहुने भएछ नि। हेर त कस्तो राम्री भएर हिँडे कि, अब त सानीको नि बिहे गरिदिने बेला भएछ। अनि सन्ध्या, तिमीलाई त गाउँमा केटा माग्न आएको छ भन्ने सुनेको थिएँ, के यो कुरा सत्य हो त?
रिना दिदी, मेरो बिहे अहिले होइन, तपाईँहरूको कुरा गरौँ न बरु। म त अझै सानी छु, तपाईँले कस्तो कुरा गर्नु भएको?
ए सानी, जिस्केको नि, जिस्केको नि बुझ्दिनौ। अनि सन्ध्या, तिमी त आजभोलि धेरै चुपचाप बस्छौ, एकान्तमा बस्छौ, कुरा के हो? गाउँतिर फेरि अर्कै हल्ला छ, गाउँतिर के के भन्ने सुनेको थिएँ। कुरा के हो खासमा? मैले त केही बुझेको छैन।
के कुरा गर्छस् रिना? मैले त केही बुझिनँ त।
होइन, सोच्नु त पर्छ नि रिना, तिमी जस्तो शान्त र सुशील स्वभावको केटी पाउँदा जुन केटाले पनि भाग्यमानी ठान्छन्।
भाग्यले पनि कहिलेकाहीँ खेल खेल्छ रिना। जो मन पर्छ ऊ टाढा हुन्छ, जो मन पर्दैन ऊ नजिक आउँछ।
बेलैमा विचार गर है सन्ध्या, कहिलेकाहीँ मनको कुरा मनमै राख्यो भने पनि पछि गएर ठुलो पछुतो लाग्छ।
म पनि त्यही सोच्दैछु। कहिले कहिले बोल्न मन लाग्छ तर आवाज गलेर आउँछ, के बोल्नु।
सन्ध्या दिदी, तपाईँ किन निराश देख्नुहुन्छ अनि कुरा पनि अर्कै अर्कै गर्दै हुनुहुन्छ, के भयो र?
सन्ध्या, तिमी त सानैदेखि यस्तै हौ, मनमा हजारौँ पीडा भए पनि तिम्रो मुहारमा जहिले हाँसो नै हुन्छ। अनि मैले तिम्रो बिहे हुन लागेको कुरा सुनेको थिएँ, के यो कुरा सत्य हो त?
दिदी, हो, बिहे हुँदैछ। अनि के कुरा गर्दै हुनुहुन्छ मलाई पनि भन्नु न।
तिमी अहिले सानै छौ सानी, बुझ्दैनौ यस्तो कुरा, ठुलो भएपछि आफै थाहा पाउँछौ। सन्ध्या, भनेपछि मैले सुनेको कुरा साँचो हो रहेछ होइन? तिमीले बिहे गरेर गएपछि उसको हालत के होला त, सोचेको छौ?
सन्ध्या दिदी, के तपाईँको साँच्चै बिहे हो र?
त्यस्तो केही होइन सानी, धेरै पछि भेटेको भएर यसो गफ गरेको मात्रै हो। अहिले ढिलो भइसक्यो, हामी जान्छौँ है। यो
अर्को महिना बिहेको कुरा छ, हामी कुरा मात्रै गरेर बस्ने हो कि बिहेको तयारीतिर नि लाग्ने हो सम्धिनीज्यू?
अब हजुरले भनेको कुरा नि ठिकै हो। यो मङ्सिरको महिनामा साइत पनि राम्रो छ, सामान पनि किन्नु पर्यो। अब बेलुका सबैजना बसेर सल्लाह पनि गरौँला। होइन, यो छोरीहरू कता गएछन्? यति बेलासम्म घरमा छैन।
कतै घुम्न गएको होला नि, किन टेन्सन गर्नु, आइहाल्छ नि।
खोइ यता बेला भइसक्यो।
किन आत्तिनु भएको सम्धिनीज्यू? आयो त छोरीहरू। अनि बाबु, त पनि बाबासँग सल्लाह गरेर भोलि नै बजार सामान किन्न जा।
हुन्छ आमा, अब सहरतिर बिहे गरे भए त अब ढुक्कै हुन्थ्यो, गाउँघरतिर त्यही त हो नि, बजार पनि टाढा छ। भोलि नै अब बुवासँग एकैचोटि सल्लाह गरेर भोलि नै जानु पर्ला।
ठिकै छ त बाबु, गाउँघरमा भनेको पुरानो रीतिरिवाजले बिहे गर्न पाइन्थ्यो, कहाँ सहर जस्तो हो र? हामी त भाग्यमानी छौँ उहाँहरू जस्तोसँग सम्बन्ध जोड्न पाएको।
हो आमा, तपाईँहरूले भनेको कुरा एकदम सही हो। मलाई पनि अब गाउँ जस्तो सहर चाहिँ कहाँबाट लाग्ने आमा? हेर्नु न, गाउँको हावापानी, चालचलन, रीतिरिवाज, मलाई चाहिँ यति 2-4 दिन बस्दैमा मन आनन्द भएको छ। झन् उहाँहरूसँग सम्बन्ध जोड्दाखेरि त मलाई किन नरमाइलो हुने? हजुरहरूको खुसी नै मेरो खुसी हो, एकदम खुसी छ।
सम्झिने हजुर पनि। अब बाबु सहरमा बस्नु भएको, गाउँको रहनसहन चाहिँ थाहा होइन, बिस्तारै थाहा भइहाल्छ नि। अनि बाबु, छोरीले कुरा गरिन भनेर रिसाउनु त भएको छैन नि?
छैन आमा, किन रिसाउनु?
अब त्यही पनि छोरी अब 2-4 दिन तपाईँकै हो।
अब छोरीले रिसायो भनेर मलाई केही गुनासो छैन आमा। अब 2-4 दिनपछि मसँग गइहाल्छ। उसको लागि त अब 2-4 दिनपछि यो घर पनि पराई जस्तो लाग्छ होला।
ल सम्झिने हजुर, अब भित्रतिर जाउँ।
तिमीले यो कुरा के त? तिमीलाई जति माया छ छोराको त्यति माया मलाई छैन। मेरो पनि त छोरो हो। जुन बेलादेखि मेरो छोरो घर छोडेर हराएको छ त्यो दिनदेखि मलाई न तिमीमा चाहिँ घाम लागेको रहेन, न मलाई प्यास लागेको छ। म कतिमा पीडामा परेको छु।
हेर हेर, हिँड्ने ढङ्ग नभएको खोले जति सबै बोक्नु, अब के दिन्छ बाख्रालाई?
बुहारी, तिमीलाई केही त भन नि। जाऊ उठ, गर गोठमा बाख्रालाई घाँसपात गरेर आऊ।
चितेर लडी त्यही कुरालाई तिमीले बिस्तारो भनेको हुँदैन त। हाम्री घरकी लक्ष्मी जस्ती बुहारीलाई त्यसरी चाहिँ झाको झार्न पर्ने बारेमा के छ? अहिले तिमीले राम्रो गर्यौ भने बुढेसकालको सहारा झन्डै त्यही बुहारी हुन्छ। उनले नि त पछि माया ममता पाउँछ। खै कुरो बुझायो क्या तिमीले?
माया मात्रै गरेर हुन्छ र बुहारीको ढङ्ग पनि चाहियो नि। आफ्नो जेठो छोरो त्यत्रो वर्ष भइसक्यो हराएको, केही मतलब छैन। बुहारी बुहारी कति गर्ने बुहारीलाई माया? यो घरमा कसले माया गर्नुपर्छ, के के गर्नुपर्छ, मलाई अरू कुरा केही थाहा छैन। तपाईँ आफू गर्नुहोस्, मलाई जे होस् मेरो आफ्नो जेठो छोरो चाहिन्छ।
मैले तिमीलाई एउटै कुरा कति ताल भनिसकेँ, तिमी किन कहिल्यै बुझ्ने कोसिस गर्दैनौ? तिम्रो मात्रै छोरो र मेरो पनि मुटुको रगत हो त्यो। मैले चाहिँ निवेदन दिने ठाउँमा ठाउँ ठाउँमा दिइसकेको छु, खोजी गर्ने ठाउँमा फोटो दिइसकेको छु, सबै बाबुको कर्तव्य मैले पुरा गरिसकेँ। मलाई चाहिँ मेरो छोराको माया छैन।
ल ल, अब जे जे गर्नुपर्छ गर्नुहोस्, मलाई यहाँभन्दा बोल्नु छैन।
अब बोल्ने ठाउँ भए पो तिमी बोल्थ्यौ। धिक्कार छ कि मेरो जिन्दगी। ए मलाई पनि रहर छ नि, मैले नगरेको चाहिँ के छ त मेरो छोराको लागि? मैले सारा चिज गरेँ, अब कहीँ गएर भेटिँदैन, पत्ता लाग्दैन, अब म गरौँ के त? हे भगवान्, मलाई जस्तो पीडा कसलाई पर्दैन।
काका, हरि काका, हरि काका, हरि काका,
किन कराकी नानी?
यहाँ आउनु न, एउटा कुरा भन्नु छ तपाईँलाई।
के कुरा?
आउनु,
कहाँ आउने? यही भन्न मिल्दैन।
छिटो आउनु।
के भन्न लागेको हो त?
काका, म तपाईँलाई एउटा कुरा भन्दैछु, ध्यान दिएर सुन्नु।
के भन्न लाग्यो नानी तिमीले? भन न छिटो।
थाहा छैन यो कुरा गलत हो कि सही हो, तर यो तपाईँको घरको कुरा हो, त्यसैले तपाईँलाई भन्न जरुरी छ। मैले अघि सन्ध्या र मोहनलाई देखेको थिएँ। उनीहरूको त्यो भेट मात्र होइन, उनीहरूबिच गहिरो सम्बन्ध छ काका। तपाईँको यो घरको इज्जतको कुरा हो, त्यसैले मैले तपाईँलाई बाहेक अरूलाई भन्न उचित ठानिनँ। याद गर्नुहोस् काका, तिमीहरूबिच गहिरो प्रेम छ, तपाईँको घरको कुरा हो। मैले त्यसैले तपाईँलाई नै भनेँ। अब तपाईँ आफै सोच्नुहोस्।
त्यो मेरो छोरी र त्यो नोकर के भने तिमीले नानी यो? ल भइगयो, म बुझ्छु यो कुरा, तर तिमीले यो कसैलाई गाउँतिर हल्ला नफैलाऊ है।
ल ल काका, म कसैलाई नि भन्दिनँ।
ल म बुझ्छु।
हरिजी, म यो के सुन्दैछु? तपाईँ जस्तो इज्जतदार मान्छेको छोरी नोकरसँग? राम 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 राम। तर केही छैन, ढुक्क आउनुहोस्, कुरो मिल्छ।
गणेशजी, यो कुरा गाउँलेले थाहा पाए भने त बर्बाद हुन्छ। म त तपाईँकै छोराको नाम लिँदै थिएँ, अब तपाईँको छोराको र मेरो छोरीको बिहेको टुङ्गो लागिसक्यो होइन र?
हो त।
अब के गर्ने होला त गणेशजी?
अब
यता भने यस्तो, अब त्यो नोकरलाई।
हरिजी, रिसले आँखामा पट्टी नबान्नुहोस्। अब यो उमेर भनेको यस्तै हो, कहीँ कतै गल्ती त भइ नै हाल्छ, तर यो कुरो गाउँमा चाहिँ फैलिनु हुँदैन, किनभने यो हाम्रो परिवारको सवाल छ। बरु त्यो नोकरलाई घरैबाट निकालिदिनुहोस्, सर पनि मर्ने लौरो पनि नभाँच्ने। कस्तो लाग्यो त्यो कुरो?
तपाईँले ठिक भन्नुभयो गणेशजी, त्यो नोकरको कारणले म आफ्नो इज्जत माटोमा मिलाउन चाहन्न।
बुझ्नुभयो?
त्यसैले तपाईँ धैर्य गर्नुहोस्, म मिलाउँछु यो कुरा।
आवेशमा नआउनु सम्झिन्छु, बरु जाउँ अहिले।
हुन्छ त, लागौँ घर। ओइ मोहन, यहाँ आइज, यहाँ आइज भने के गर्यो तँलाई? अब आजको मितिबाट यो घरमा तैँले गर्ने काम काज तेरो सेवा बन्द। कुरा बुझिस्? बुझिस् छैन?
मालिक,
अम्ला दिँदा डुडुलकै निल्ने। ल यो पैसा लिए, अबदेखि यो घरमा सधैँको लागि ढोका बन्द। कुरो बुझिस् छैन?
मालिक, मलाई किन यो घरबाट निकाल्दै हुनुहुन्छ? मैले त्यस्तो के नै गल्ती गरेँ र?
भनी नबोल, धनी र गरिब बिचको सीमा नाग्न खोज्दैछस्। भले दिन्छु र फेरि
यसलाई त के गर्नु र? यो तैँले छुनै पर्दैन।
जाउँ जाउँ दिदी जाउँ, जाउँ जाउँ हाम्रै डोका।
ल जा, जा, आजदेखि यतातिर फर्केर पनि नहेर, तँलाई मैले देख्नु नपर्।
घरभरि मान्छे थुप्रेर बसेका छन्, फर्सीको मुन्टा यस्तो भएर चाहिँ बसिया छ। लगेर यसो लगेर तरकारी बनाए हुन्थेन त। कस्ता बुद्धि भएका सन्तान रहेछ नि। सबै ढिलो लागेर पानीले खत्तम बनाइसकेछ। माटो माटो रहेछ।
चिया बनाउन नि कति बेर लागेको हो। एक कप चिया खाएर खेतमा जाउँ भने त बेर भइसक्यो। शान्ति, ए शान्ति, अलि छिटो गर न।
पाक्दैछ हौ, पाक्दैछ, ल्याउँदैछु। कति हतार गर्नु भएको?
कान्छा, त किन आत्याए क्या? चिया त पकाउन पर्यो नि, पाकेपछि त ल्याइदिइहाल्छ नि। उनीहरूलाई थाहा छैन? तँसँग एउटा सल्लाह छ, यहाँ आएर बस। त धेरै आत्तिनलाइस् क्या हिजो आज।
काम धेरै छ बा, बर्खाको समय छ, भरे भ्याएन भने आफूलाई गाह्रो हुने हो।
ए बुढी पनि आइछन्, तरकारी लिएर आयो, यहाँ आऊ तिमी पनि, यहाँ बस। अनि काम धेरै छ, गर्न पर्छ भन्ने कुरा त सबैलाई थाहा छ नि, आत्तिएर हुन्छ? ऊ ल्याइहाल्यो नि बुहारीले। ल ल्याऊ तिमी पनि।
कति बेर लगाएको?
बुहारी, यो मुन्टा लगेर तरकारी पकाउन।
बुहारीलाई पनि चिया खान त देऊ नि, पकाइहाल्छ।
होइन, खाइहाल्छु नि, त्यो लगेर राख्छु नि।
ल ल बाबु, ल चिया खाऊ, अनि चिया खाएर
अनि बहिनी, तेरो उठ्ने बेला यही हो? यसो छोरी मान्छे भएपछि त सबेरै उठ्नु, भाउजूलाई काममा सघाउनु।
भयो त हो, भयो, सुत्न दिनुहोस् न त। अहिले त हो नि सुत्ने। भोलि पर्सि बिहे गरेर गएपछि यसरी कहाँ सुत्न पाउनुहुन्छ त अर्काको घरमा?
तिमी धेरै नउचाल, तिमी यस्तो कुरा बुझ्दैनौ। भोलि पर्सि इज्जतमा दाग लाउने काम गरी भने जा गएर भाउजूलाई काम सघा।
रात छोरी चौर यसमा बस। दाजुले त्यसो भन्दा त नरिसा न, राम्रै त भनेको नि तिम्रो लागि दाजु।
आफ्नो बहिनीलाई दाइले नराम्रो भन्छ होला त कहिले?
होइन, गलत त गर्दै छैनौ नि?
छैन, सुत्लायो होइन नि।
है, मलाई त डर पनि धेरै लागिरहेको छ। ए केटा, के हो?
नाइ, छोडिदिनु न। किन
तिमी उता जाऊ, तिमी उता जाऊ।
हरिदाईको छोरीले जिस्काउने हो?
दाइ छोडिदिनु न प्लिज, छोडिदिनु न दाइ, छोडिदिनु,
अबदेखि जिस्काउँछ जिस्काउँदैछ। हरिदाईको छोरीले जिस्काउने तिमी हो?
छोडिदिनु, छोडिदिनु न,
मलाई चिनेछस्?
छोडिदिनु न
बहिनी तिमी उता जाऊ।
दाइ, नगर्नु न, छोडिदिनु हुँदैन कि दाइ, नछोडिदिनु न दाइ,
भन त।
दाइ, मलाई किन कुर्दै हुनुहुन्छ? म त
तिमीले के गल्ती गरेछ थाहा छ भाइ? त्यो हरिदाईको छोरीले जिस्काएर त तिमीले हो? तिम्रो औकातले भ्याउँछ?
छोडिदिनु न दाइ, नगर्नु न प्लिज, नगर्नु।
हरिदाई तपाईँको काम भयो ल, तपाईँ तुरुन्तै आउनुहोस्। ए समाते तुरन्त
ए केटाहरू यसलाई ठिक पारे
ल। ए हेर्नु त भा,
थाहा पाइसैन यो हरिको इज्जतमाथि खेलवाड गर्ने त बेवकुफ।
लाज शरम छैन।
सन्ध्याजी, अब म बाँच्दिनँ जस्तो छ। सुन्नु न, सधैँ तपाईँले मलाई तिमी तिमी भन्थ्यौ नि, आज म भन्दैछु मलाई माफ गरिदेऊ है। यो जुनीमा मैले तिम्रो अन्तिम साससम्म साथ दिन सकिनँ। यदि अर्को जन्म पाएछु भने धनी अनि इज्जतदार बनेर हजुरकै भएर आउनेछु ल।
मोहन उठ न। बाबा, तपाईँले यो के गर्नुभयो? तपाईँले मलाई होइन, मलाई मार्नुभयो बाबा, मलाई। तपाईँको त इज्जतको कुरा होला होइन, तर उता मेरो जिन्दगी हो नि। मोहन उठ न।